सबैमा जय गोर्खा। र आज हजुरहरूको समक्ष आउनुको मुख्य उद्देश्य चाहिँ के हो भने हामी भारतीय गोर्खा परिसङ्घ है, भारतीय गोर्खा परिसङ्घ भन्नाले भारतीय गोर्खाहरूको एउटा सिङ्गो भारतभरि छरेर बसेको गोर्खाहरूको एउटा अराजनैतिक सङ्गठन हो। र भारतीय गोर्खा परिसङ्घसित जोडिएर भनौँ या हामी पनि अरू संस्थाहरू धेरैवटा संस्थाहरूसित जोडेर जातिको उत्थानको निम्ति हामीले धेरैवटा कार्यहरू लिइरहेछौँ, गरिरहेछौँ। र आज प्रेस गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने हालैमा अब आउने दिनमा 27 तारिकको दिन जुन शहीद दिवस छ त्यसलाई चाहिँ हामीले कस्तो प्रकारले मनाउनु पर्ने भन्ने विषयमा धेरै जग्गा हामीले चर्चाहरू गऱ्यौँ, धेरै सभाहरू गर्दाखेरि अन्तमा हाम्रो एउटा निष्कर्ष यो पुग्यो, उहाँहरू शहीद चाहिँ पार्टीको लागि मात्र नभएर जातिको लागि भएकोले गर्दा चाहिँ यसपालिको शहीद दिवस चाहिँ पार्टीले मात्रै होइन जातिले पनि मनाऊ भन्ने एउटा हामीले हातमा लिएका छौँ। यसलाई कसरी गर्दाखेरि चाहिँ भारतभरि बसेको साथै विश्वमा बसेको हाम्रो गोर्खा सन्तानले पनि साँच्ची नै हो उहाँहरू चाहिँ जातिको लागि शहीद भएको भनेर बुझोस् भन्ने उद्देश्यले 27 तारिकको दिन चाहिँ प्रत्येक गाउँ गाउँमा है, कसैको अधीनमा होइन, कसैले भन्यो भनेर होइन है, उहाँ गर्नैपर्छ भनेर पनि होइन, बुझेर सबैले आफ्नो आफ्नो तरिकाले मनाइदिने र त्यस दिन साँझ 7 बजी सबैको घरमा एक एकवटा दियो शहीदको नाममा बालिदिने। साथै हामीले यो पनि सरकारलाई बुझाउनु खोज्यौँ, सरकारले दिने जेसुकै होस्, नेताले माग्ने कुनै पनि कुरा होस्, तर हाम्रो पार्टी हाम्रो जातिले चाहिँ मागेको चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड हो। त्यो चाहिँ किन हो भने जातिको चिनारी हो, चिनारीको निम्ति हो भनेर दर्शाउनुको लागि हामी एकदमै यो कार्यक्रम हातमा लिएका छौँ। र यसमा सम्पूर्ण पहाडवासी मात्रै नभएर विश्वमा बस्ने गोर्खा साथै अन्य समुदाय जसले चाहिँ हाम्रो यो छुट्टै राज्य चाहिँ हुनुपर्छ भन्ने यहाँ हाम्रो पहाडमा धेरै अन्य समुदायहरू पनि छ है, उहाँहरू सबैलाई हामी यो एउटा त्यस दिन चाहिँ हाम्रो शहीदहरूलाई सम्मान साथै हामी चाहिँ छुट्टै राज्यको पक्षधर हो भन्ने एउटा सन्देश दिनुको लागि यो कार्यक्रम हामीले गरेका छौँ। जुन पार्टीले दार्जिलिङमा सत्ता चलाउँछ त्यो पार्टीले नै शहीद दिवस चाहिँ भव्य रूपले मनाएको र अन्य पार्टीले चाहिँ एकदमै कम्ती प्रकारले मनाएको है देख्यौँ। र यो आउने शहीद दिवसभन्दा अगाडि पनि हामीले यो अपिल गरेका थियौँ, तर धेरै जग्गामा हाम्रो अपिललाई सुनेर धेरैजनाले यो अपिललाई मान्यौँ कि सबैले शहीदलाई सम्मान गर्नुपर्छ, उहाँहरू चाहिँ साँच्चै नै हाम्रो जातिको लागि नै शहीद भएको भनेर हामीले भन्दाखेरि धेरैले त्यो दियोहरू बालेर हामीलाई फोटोहरू पनि पठायौँ। र यसपालि चाहिँ साँच्चै नै हामी भव्य रूपले मनाउँछौँ होला, किनभने हामीले आसामदेखि लिएर हिमाचलदेखि लिएर सम्पूर्ण हाम्रो भारतीय गोर्खा परिसङ्घको जहाँ जहाँ हाम्रो समितिहरू छ उहाँहरूलाई पनि यो आह्वान गरेको छौँ कि तपाईँहरूले पनि दया गरेर उहाँहरू दार्जिलिङको लागि मात्रै शहीद भएको होइन, विश्वमा बस्ने सम्पूर्ण गोर्खा जातिको लागि शहीद भएको हो भनेर चाहिँ हामीले यो पालिदेखि चाहिँ उहाँहरूलाई चिनाउनुपर्छ है। र अर्को कुरा के हो भने हामीले यो आज जुन तपाईँले अहिले प्रसङ्गमा भन्नुभयो त्यसलाई नै लिएर सम्पूर्ण दार्जिलिङको राजनीतिक पार्टीहरूलाई हामीले पत्राचार आज मात्रै यहाँ दार्जिलिङ पोस्ट अफिसबाट हामीले हालेको छौँ। विशेष गरी 6वटा मुख्य राजनीतिक दललाई है, अन्य साना सानाहरूलाई हामीले पत्राचार गरेनौँ र यो च्यानल मार्फत नै उहाँहरूलाई पनि भन्छौँ, हजुरहरूले यो शहीद दिवसभन्दा अगाडि नै, किनकि दार्जिलिङको जति पनि पोलिटिकल पार्टीहरूको जन्म भयो उहाँहरूले चाहिँ जातिको उत्थान र जातिलाई छुट्टै राज्य दिलाउँछु भनेर गठन भएकोले गर्दा शहीद दिवसलाई शहीदलाई खदामाला गर्नुभन्दा अगाडि चाहिँ फेरि एकपल्ट उहाँहरूले चाहिँ उहाँहरूको कमिटमेन्ट भनौँ है, उहाँहरूको माग चाहिँ के हो स्पष्ट राखिदिने भनेर हामीले पत्राचार गरेको छौँ। उहाँहरूले गर्छ गर्दैन त्यो उहाँहरूको हो, तर हाम्रो एउटा सोध्ने अधिकार हो, किनकि हामी धेरै झुकिसक्यौँ, धेरै लन्डिसक्यौँ। भन्नुमा चाहिँ हामी गोर्खाल्यान्डको लागि आएको भन्छौँ, हामीले भोट दिन्छौँ, भोट दिएपछि उहाँहरूले धेरै नै यो लामो समय समय गोर्खाल्यान्डलाई भुलेकोले गर्दा यसपालि हामी सम्पूर्ण दार्जिलिङको पोलिटिकल पार्टीहरूलाई पत्राचार गरेका छौँ र सबै अन्य जति पनि हाम्रो सङ्घ संस्था छ उहाँहरूले पनि सोध्ने अधिकार हो कि तपाईँहरूको साँच्ची नै छुट्टै राज्य नै अन्तिम लक्ष्य हो कि अरू हो भनेर चाहिँ हामीले पत्राचार चाहिँ गरेका छौँ उहाँहरूलाई। यही भन्न चाहन्छौँ कि यसपालि चाहिँ साँच्चै नै तपाईँले शहीद दिवस चाहिँ दया गरेर, मेरो पर्सनल हो यो, मेरो पर्सनल रिक्वेस्ट, तपाईँ त्यो शहीदलाई खदा चढाउनु जानुभन्दा अगाडि चाहिँ राम्रो सोचिदिनुहोस्, त्यो शहीदलाई नझुकाइदिनुहोस्। यसपालि चाहिँ फेरि तपाईँ जानुहुन्छ खदा चढाउनुहुन्छ शहीदलाई है, गोर्खाल्यान्डको लागि शहीद भएको, तर तपाईँ फर्केर आएर फेरि एउटा व्यवस्थामा अल्झिनुहुन्छ। यदि तपाईँ त्यो व्यवस्थामा जानुहुन्छ भने साँच्चै नै जानुहोस्, त्यो तपाईँको राइट हो, हामीले त्यसमा कुनै बाधा दिनु सक्दैनौँ। तर सम्पूर्ण पहाडको जनता, विश्वमा बस्ने गोर्खाहरूले चाहिँ छुट्टै राज्य नै चाहन्छ भन्ने नै देखाउनुको लागि नै हामी चाहिँ यो शहीद दिवसलाई चाहिँ दार्जिलिङ मात्रै सीमित नराखेर हामी सम्पूर्ण भारतभरि नै मनाउँ भनेर फेरि पनि हामी अपिल गर्छौँ। यहाँ हामी धेरैवटा सङ्घ संस्थाहरू छन् है, उहाँहरूलाई पनि अपिल गर्छौँ। हामी उहाँहरूलाई चिठी पत्र पनि गर्दैनौँ, किनभने यो हामीले तपाईँले गरिदिनुहोस् भनेर चिठी पत्र गरेर रिक्वेस्ट गर्ने विषय पनि होइन। कुनै सङ्घ संस्था समाजलाई पनि हामीले रिक्वेस्ट गर्दैनौँ। यसपालि हामी यही सोसियल मिडिया मार्फत जति बोल्यो त्यसमै नै हजुरहरूले बुझेर, यहाँ लेख्नमा पनि हामीले यही लेखेको छौँ, कसैको अधीनमा होइन, कसैले भन्यो भनेर होइन है, आफ्नो विवेक र आफ्नो सोचले उचित लागेमा मात्रै मानिदिनु भनेर हामीले यहाँ रिक्वेस्ट गरेको छौँ। र यो फेरि हामीले सरकारलाई हामी चाहिँ जनता चाहिँ गोर्खाल्यान्डको पक्षमा छौँ भनेर बुझाउनु नसकेर फेरि अर्को व्यवस्था थापेर फेरि लन्डिँदा फेरि हामी सोसियल मिडियामा नाना भतिको कुराहरू गर्नु चाहिँ व्यर्थ भएर जान्छ। यसैले गर्दा यो 27 तारिकको दिन चाहिँ सबै नै जाग्नुपर्छ है, सबैलाई जगाउनुपर्छ भन्ने हाम्रो आह्वान छ होइन। त्यो उहाँहरूको मैले त्यो सोसियल मिडियामा हेर्दा पनि उहाँहरू कुनै एउटा राजनीतिक पार्टीको एउटा सङ्गठन जस्तो लाग्यो, तर डुवर्समा पनि हाम्रो गोर्खाहरू धेरै छन्। यसमा पनि यो अपिलमा पनि हाम्रो गोर्खाहरू जोडिएको छन् है, उहाँहरूलाई पनि यो कमिटीमा उहाँहरू पनि हुनुहुन्छ है। त्यसैले गर्दा एक पन्थीले डुवर्समा गोर्खाल्यान्ड हुँदैन भन्दाखेरि हामीलाई केही पनि फरक पर्दैन। कसले के भन्छ त्यसमा नगएर चाहिँ हामी जातिले चाहिँ एउटै कुरा चाहिँ गर्नु पर्यो, हामीलाई चाहिँ छुट्टै राज्य चाहिन्छ भनेर नै भन्नुपर्छ भन्ने उद्देश्यले नै यो प्रथम हाम्रो यो कार्यक्रम हो। यदि यो कार्यक्रम सक्सेस र सफल भएर साँच्चै नै हाम्रो गोर्खा जाति एक भएर यसलाई मानिलियो भने हाम्रोमा यस्तो धेरै कार्यक्रमहरू पनि बनाएका छौँ जसले चाहिँ गोर्खा जाति एक भएर छुट्टै राज्यको मागमा अगाडि बढ्नु सक्छ भन्ने हाम्रो एउटा सोच मात्रै हो यो। हालैमा मात्रै पनि तपाईँले पनि भन्नुभयो एउटा ग्रुप जसले चाहिँ गोर्खाल्यान्डको लागि काम गर्छु भनेर जोडिनु भयो है। त्यस्तो ग्रुपहरू निक्लेको कारण नै के हो भने काहीँ न काहीँ गोर्खाल्यान्ड चाहिँ अब हाम्रो एउटा माग हो र हामी एक हुनुपर्छ भन्ने एउटा यो एउटा सन्देश हो है। र मलाई के लाग्छ भने 17, 18, 86 को आन्दोलन जति पनि भयो गोर्खाल्यान्डको लागि भए तापनि त्यसमा के थियो भने त्यो चाहिँ एउटा राजनीतिक पार्टीले गरेको आन्दोलन हो। हुनु त यो मागै राजनीतिक माग हो पनि भन्छ, तर अब चाहिँ हाम्रो चाहिँ के भने पार्टीले होइन जातिले मागौँ, किनभने पार्टीलाई त चाहिएको होइन नि त, पार्टीलाई त गोर्खाल्यान्ड चाहिएको होइन, पार्टीलाई चाहिएको होइन, गोर्खाल्यान्ड चाहिँ जातिलाई चाहिएकोले गर्दा चाहिँ जबसम्म जातिको विवेक र जाति आफै उठ्दैन तबसम्म गोर्खाल्यान्डको मुद्दालाई चाहिँ सही मार्गमा लानु सक्दैन। त्यसैले गर्दा अब चाहिँ पार्टी होइन जाति उठौँ भन्ने हाम्रो एउटा यो स्लोगन पनि छ है। आशा छ यो जुन हाम्रो सन्देश छ त्यसलाई हजुरहरूले बुझेर है अब चाहिँ साँच्चै नै जाति नै उठ्नुपर्छ होला जस्तो पनि लागेको। यो पनि हाम्रो एउटा प्रयास हो। यो हाम्रो प्रयासले साँच्चै नै गोर्खाल्यान्ड हुन्छ भन्ने पनि होइन, तर यो प्रयासबाट नै सानो झिल्काबाट नै ठुलो झिल्का बढेर जान्छ भन्ने एउटा हजुरहरूलाई पनि थाहा छ। यो एउटा हाम्रो प्रयास हो। र यसपालि चाहिँ भारतीय गोर्खा परिसङ्घ भनेको चाहिँ को हो भन्दाखेरि भारतभरि बस्ने गोर्खाहरूको एउटा ठुलो संस्था हो। यसले पनि भारत यो हाम्रो मूल मुद्दा नै, एक नम्बर मुद्दा नै छुट्टै राज्य हो भनेर धेरैवटा हाम्रो अधिवेशनहरूतिर पनि हामीले यसलाई लिएको छौँ। र यसमा हामी भारतीय गोर्खा परिसङ्घ यसपालिदेखि चाहिँ पूर्ण रूपले खटेर काम गर्ने पनि हामी हजुरहरूलाई जानकारी। पार्टीमा चाहिँ के हुँदो रहेछ भने हुनु त अब म त्यस्तो जान्ने मान्छे त होइन। पार्टी भनेपछि चाहिँ के हो भने एउटा पार्टीले बोलाउँदा अर्को पार्टीले नगएको चाहिँ यहाँ दार्जिलिङमा खालि होइन है, भारतभरि सायद विश्वमै पनि त्यस्तै हुन्छ होला। अब चाहिँ हामी चाँडै नै यो जुन शहीद दिवस मनाएपछि भारतीय गोर्खा परिसङ्घले चाहिँ सम्पूर्ण पार्टीलाई लिएर है एउटा सभा राख्ने हामीले निधो पनि गरेका छौँ। हामीले चाहिँ के भन्नु खोज्दैछ भने दुईवटा घोर विरोधी छ, दुईवटा पार्टी चाहिँ घोर विरोधी छ, बिचमा हामी भारतीय गोर्खा परिसङ्घ बसिदियो भने चाहिँ सायद दुवै कुनाबाट भए पनि आउँछ कि भन्ने एउटा हामीले आशा पनि साँचेका छौँ। आज गोर्खाल्यान्ड भन्छ, भोलि अर्कै बात भन्छ है, तर जाग्नुपर्ने चाहिँ अझै पनि म फेरि पनि भन्छु है, राजनीतिक नेता भन्दा चाहिँ जाग्नुपर्ने चाहिँ जनता नै हो। र मलाई आज पनि लाग्छ दार्जिलिङको जनता चाहिँ 20-30% मात्रै जागेको जस्तो लाग्छ है। धेरै जस्तो आज पनि हेर्छु म है, धेरै जस्तो एउटा व्यवस्था आउँछ, कसले त्यो व्यवस्था सम्हाल्छ र त्यसको पछाडि लागौँ भन्ने नै धेरै सङ्ख्या भएकोले गर्दा नै हाम्रो गोर्खाल्यान्डको आन्दोलनको विफलताको कारणहरू पनि यही हो। किनकि एउटा त हामी गरिबी छौँ र अर्को चाहिँ के भने स्वार्थी छौँ र एउटा कसले व्यवस्था, त्यो व्यवस्था चलाउने मानिस चाहिँ अब को हो, त्यसको पछाडि आज पनि तपाईँले देख्नुहुन्छ, बिहान बेलुका कसले उताबाट अर्कोलाई समर्थन गरे अरे, अर्कोले अर्कोले समर्थन गरे अरे भन्ने देख्छ है। र तपाईँहरूलाई एउटा ज्वलन्त उदाहरण, भर्खरै मात्रै सबै कुरा सबै थोक भएर पनि जबसम्म जातिको एउटा सिङ्गो घर हुँदैन तबसम्म केही पनि हुँदैन भन्ने चाहिँ भर्खरै मात्रै युएनएको अगाडि जुन टिबेटन एकजना दाइले आत्मदाह गरे, उहाँ सबै कुराले सम्पन्न थियो, तर उहाँले किन आत्मदाह गर्नु पर्यो भन्दाखेरि चाहिँ उहाँ सबै कुरा भएर पनि आफ्नो देश थिएन। त्यस्तै हो हाम्रो पनि, हाम्रो गोर्खा जातिको पनि त्यही हुनुपर्ने हो। सब कुछ छ तर हाम्रो एउटा आइडेन्टिटी र हाम्रो ठेगाना यो हो भन्ने आजसम्म भएको छैन। त्यसैले गर्दा उहाँलाई प्रेरणा लिएर पनि अब चाहिँ जाग्नु पऱ्यो नि त। अब पनि जागेन भने भोलिको दिनमा एउटा व्यवस्थामा फेरि हामी 15 साल भुलेर जान्छ होला, कति पर्सेन्ट मानिसको उन्नति होला, तर हाम्रो आउने भावी पिँढीको अवस्था अझै बिग्रेर जान्छ। त्यसैले गर्दा फेरि पनि हामी यत्रो सिनियरहरू बस्नुभएको छ है, हामी एउटा निवेदन गर्छौँ, उहाँ सिनियरहरू किन बसिदिनु भयो कि हाम्रो जातिलाई अब केही न केही होस् है, जाति जागोस् भन्ने उद्देश्यले नै उहाँहरू पनि बसिदिएको त। यसैले गर्दा फेरि पनि हामी एउटा निवेदन गर्दैछौँ, अब यो कार्यक्रमलाई एउटा सफलता बनाऊँ, त्यसपछि हाम्रो अन्य कार्यक्रम पनि हजुरहरूलाई जानकारी गराउने चेष्टा गर्दछौँ।